नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। भगवान बुद्धको बुद्धकालीन शासनमा भगवान बुद्धले गाउँ गाउँ, सहर सहर र नगर नगरमा बुद्ध शिक्षा प्रचार गर्दै जानुभएको थियो भिक्षु सङ्घलाई लिएर। र एक दिन चाहिँ 3 महिना बर्खावासको अधिष्ठान लिएर एउटा गाउँमा बस्नुभयो र त्यो भिक्षु सङ्घहरूसित उहाँ चाहिँ त्यो अधिष्ठान लिएर बर्खावासमा बस्नुभयो र त्यहाँ चाहिँ दिनदिनै धर्मदेशना र ज्ञान गुणका, भगवान बुद्धका ज्ञान गुणका कुराहरू चल्दै गए। र त्यसमा चाहिँ आजभन्दा भोलि, भोलिभन्दा पछि चाहिँ त्यहाँ उपासक उपासिकाहरू धेरैभन्दा धेरै आउन लाग्यो र त्यो कथा सुन्दा र धर्मदेशना सुन्दा सुन्दै सबैलाई एकदम आकर्षित बनाएको थियो र त्यही ज्ञान सुन्दा सुन्दै सबै मान्छेहरू आए र आजभन्दा त्यो गर्दा गर्दा 3 महिना सिद्धिन लाग्यो र 3 महिनाको अन्तिम दिनमा चाहिँ अब यो 3 महिनाको बर्खावास भव्य रूपले चाहिँ समापन गर्ने भनेर सबै भिक्षु सङ्घलाई, भगवान बुद्ध सहित भिक्षु सङ्घलाई पनि सबैले भोजन खुवाएर, उपासकहरूले भोजन खुवाएर जानुभयो र पछि दानको कुरा भयो। त्यो दान दिने बेलामा चाहिँ सबै धनीहरू पनि थिए, कृषक काम गर्ने, कृषि काम गर्ने उपासिकाहरू पनि थियो र व्यापार गर्ने उपासक उपासिकाहरू पनि थियो र मध्य खालका उपासक उपासिका पनि थिए र गरिब उपासिकाहरू पनि थिए। र सब त्यो धनी उपासकहरूले पनि आफूले सकेको आफ्नो गच्छे अनुसारको उहाँले पैसा दान दिए। कसैले व्यापारीहरूले कपडाहरू दान दिए, भगवान बुद्धलाई चिवरहरू बनाउने, भिक्षु सङ्घलाई चिवर बनाउने भनेर कपडाहरू दान दिए। कसैले चाहिँ बारीमा आफ्नो उब्जेका सामानहरू, अब चामलहरू, धानहरू ल्याएर सब दिए र कसैले चाहिँ आफ्नो गच्छे अनुसार पैसा पनि दान दिएर सबैले दान दियो। त्यो दान दिएको एकजना गरिब उपासिका एउटा कुनामा बसेर हेरिराखेको थियो। उसलाई पनि भित्री इच्छाबाट उसलाई दान दिन मन थियो, तर दान दिने उसित केही पनि थिएन। सबैले दान दिएर गइसकेको ऊ आएर भगवान बुद्धको अगाडि घोप्टो परेर पुरै रोयो, भगवान बुद्ध, मैले तपाईँलाई सबैले दान दियो आफ्नो आफ्नो अनुसार, तर मलाई पनि दान दिन मन छ, तर मसित केही पनि छैन भनेर त्यो उपासिका रोइन्। र त्यो रोएपछि तिमीले चाहिँ त्यो रुन पर्दैन भनेर भगवान बुद्धले हातले सुमसुमाएर उसलाई उठाएर, तिमीले चाहिँ दान दिन पाएन भनेर दुःख मनाउ गर्नु परेन, तिमीले अहिलेसम्म तिमी दिनदिन आएर यहाँ यो कथा सुनेछौ, तिमीले धर्मदेशना अँ भने यति त्यो आनन्द आएछ म तपाईँको त्यो धर्मदेशना सुनेर भनेर भन्नुभयो। ल त्यसो सुनेको भने तिम्रो आँखा छ, कान छ, मुख छ, हात छ, त्यो हातले गरेको त्यो सुनेको कुराहरू तिमीले राम्रो राम्रो कुराहरू सुन, नराम्रो कुराहरू नसुन, राम्रो राम्रो कान, त्यो कानले राम्रो राम्रो कुराहरू सुनेको, त्यही सुनेको कुरा नै तिम्रो दान हुन्छ। र तिम्रो हातले चाहिँ राम्रो राम्रो कामहरू गर, नराम्रो कामहरू नगर, त्यो गरेको राम्रो गरेको काम नै त्यो तिम्रो दान हो। र तिमीले कति पनि सुन्छौ राम्रो राम्रो कुराहरू सुन्ने गरेर त्यो कानले चाहिँ त्यो सुनेको राम्रो राम्रो कुराहरू सुन्न, नराम्रो कुराहरू नसुन, त्यही राम्रो राम्रो कुरा नै तिमीले मनन गर, त्यही हो तिम्रो दान। र तिम्रो मुखले चाहिँ नराम्रो बोली, नराम्रो शब्द कहिले पनि नबोल, राम्रो राम्रो बोलीहरू सुन्ने गर, राम्रो राम्रो वचनहरू बोल्ने गर, त्यही हो तिम्रो त्यो दान भनेर भगवान बुद्धले त्यति भनेपछि अनि त्यो गरिब उपासिकाले धन्य भगवान बुद्ध, भगवान शास्ता, तपाईँले मेरो मन, मेरो आँखा खुलाइदिनु भयो, म धन्य रहेछु, मैले केही दिन नसके पनि तपाईँले यति भन्नुभयो भने मलाई एकदम लाभ भयो, म धन्य रहेछु भनेर उहाँले चाहिँ भगवान बुद्धलाई वन्दना गरेर उहाँ चाहिँ यता आउनुभयो। र हामी भगवान बुद्धले जति पनि हाम्रो यो ज्ञानहरू छ, यो धर्मदेशना छ, तिमीहरूले हातले मुखले गरेको सबै चिजहरू राम्रोसित सुन्ने बोल्ने गऱ्यो भने त्यही हो सबभन्दा ठुलो दान भनेर भन्नुभयो। भन्दै मेरो यो सानो धर्मदेशना यहाँ अन्त गर्दछु। भवतु सर्वमङ्गलम्।